आफूलाई चलाउने डन्डी सिमखाना, अर्कोलाई चलाउने डन्डी कटबाँस, जे हामीले गर्दै आछौँ, यो सरकारले त्यो गर्दैन र 24 गतेको अपराध गर्नेहरूलाई पनि कारबाही गरी देखाउँछ। आशा गर्नुहुन्छ?
होइन, आशा त गर्नै पर्यो नि, आशा त गर्नै पर्यो, त्यसमा जानै पर्यो। यो त प्रश्न उठि नै रहन्छ संसदमा। सङ्ख्याले ठुलो कुरा भएन। हाम्रो जुन सिस्टम छ, कल्चर छ, हाम्रो संसदीय चाहिँ प्रतिपक्षी दलले भूमिका निर्वाह गर्नुपर्ने जुन हाम्रो संस्कार छ, त्यो त हामी त उठाइरहन्छौँ र उहाँले प्रश्नको सामना त गरिरहनुपर्छ, त्यो चाहे अल्पमतमा होस् बहुमतमा होस्।
तर संसदलाई टेर्नुहुन्छ, गन्नुहुन्छ या संसदप्रति अकाउन्टेबल हुनुहुन्छ प्रधानमन्त्री भन्ने आशा छ तपाईँलाई?
मलाई यस्तो लाग्छ कि एउटा कुरा यो चाहिँ अब अलिकति हाम्रो शासन प्रणाली कस्तो प्रकृतिको हो भन्ने कुराको चेत चाहिँ हामीलाई हुनु पर्यो नेतृत्वकर्तालाई। हामी कहाँ छौँ भन्दाखेरि बहुदलीय व्यवस्था र यो अल्पमत र बहुमतको शासन प्रणालीमा छैनौँ हामी। हामी बहुल विचार, बहुल संस्कृतिवादी शासन प्रणालीमा छौँ, जहाँ व्यक्त गर्न नसक्नेको स्वरलाई पनि प्रतिनिधित्व गराउनु पर्ने शासन व्यवस्थामा हामी छौँ। बोल्नै नसक्नेको आवाजलाई पनि प्रतिबिम्बित होइन, लिखित रूपमा, नीतिगत रूपमा चाहिँ निर्णय गर्दै जानुपर्छ भन्ने कुराहरू छन्। त्यस कारणले गर्दाखेरि त्यो शासन प्रणालीको मर्मलाई, भावनालाई बुझेर मात्रै नेतृत्व गर्न सक्छ र लोकतान्त्रिक संस्कार त्यसमा मात्रै स्थापित हुन्छ र यो अहिलेको शासन प्रणाली त्यसरी मात्रै बलियो हो।
तपाईँले यसो भन्दै गर्दा तपाईँको मातृ पार्टी नेपाली कङ्ग्रेस होइन, नेपाली कङ्ग्रेसले त आफ्नो नेता रमेश लेखक, कि रमेश लेखक काङ्ग्रेसको नेता होइन अहिले, उहाँ पक्राउ पर्दा जे विज्ञप्ति निकाल्यो त्यो विज्ञप्तिले त काइते भन्दा रहेछन्। अब त्यसको अर्थ त मलाई थाहा भएन।